ज्वजलपा, स्वीकार्नुहोस् म दिलीप श्रेष्ठको न्यानो अभिवादन। जीवनमा कविताको ठुलो महत्त्व रहेको हुन्छ। त्यसबीच कविता सुनाउनु र सुन्नुको आनन्द आफूमा छुट्टै रहन्छ। मेरो कविता छ त्यो बालपन, त्यो बाल्यकाल, त्यो बालपन जहाँ आफ्नो छुट्टै समुद्र, आफ्नै कति कति पानी जहाज, कति धेरै पखेटा फिजाएर उड्ने आफ्नै उडान भर्ने हेलिकप्टर, आफ्नै रेलगाडी, खल्तीभरि डुप्लिकेट कागजका रुपैयाँ पैसा अनि साना साना खुसी किन्न दिल खोलेर गरिने खर्च। आहा, त्यो पो थियो जिन्दगी। न थकाइ थियो, न झर्काइ, न घाउ थियो, न दुखाइ, के थिएन र त्यो समय। कागजका ढुङ्गाहरू पोखरीका छेउछाउमा फाल्ने, कमलका फुलहरू टिप्न कसले कति टिप्यो भन्ने साथीभाइबीच गरेको बाजीहरू, लुकीचेरी, देवगोली अनि चङ्गाहरू खै कहाँ गएछ ती अहिले त। जिन्दगीको भागदौडमा खै कहाँ, कहिले, कसरी बितेछ जिन्दगी। आँप, अम्बा, आरू, मेवा, काँक्राहरू आफ्नामा नभई छिमेकीको बारीमा गई चोर्नुको मजा। घरमा आमा बुबाको पिटाइ रे चोर्दिन भनी कान समाउनु, फेरि भोलि त्यसै गर्नु। खै कहाँ, कहिले, कसरी बितेछ बालपन। कति चाँडै बितेछ त्यो बालपन, जो समयमा आनन्द उमेरको त्यो भोगाइहरूमा। कहाँ छुट्यो छुट्यो बालपन, कहाँ छुट्यो छुट्यो बालपन। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला भने झैँ हस्त दिलीप श्रेष्ठ तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।